म आमालाई बचाउन चाहन्छु, पैसा छैन।
दर्शकबिन, छोरीको भुँडी फुटेर मर्यो, श्रीमती ओछ्यानमा थलिएको 4 महिना बित्यो।
मेरो जग्गा पनि केही छैन होइन, अहिले खाने छैन, भरे खाने छैन, के गर्नु अब छोरीको पनि भुँडी फुटेर मऱ्यो।
दर्शकबिन, पूर्व शिक्षा मन्त्रीको घरमा बस्दै आएकी हजुरआमा र नातिनी धरधरी रुँदै आइन् मिडियामा।
तपाईँहरूले अलिअलि सहयोग गरिदिनु होला।
म बिमारी छु, अस्ति वैशाखदेखि बिमारी भएको, खर्चपात नभएर
दर्शकबिन, साहुकै घरमा जग्गा जमिन कमाउँदा कमाउँदै र घरमा बस्दा बस्दै उनको स्थानीय बिर्खबहादुर पौडेलसँग विवाह भयो। तर अहिले 61 वर्षीय पार्वती मगरको जिउमा डरलाग्दो रोग लाग्यो।
पैसा नभएर घरमा आइरहेछु, झन् साह्रो पारो यस्तो भइरहेको छु।
बाबाको दुइटै किडनी फेल भएको छ, सबैले माया गरिदिनु होला, बचाइदिनु होला।
दर्शकबिन, पूर्व शिक्षा मन्त्री कुलबहादुर गुरुङको जग्गा जमिन र यो घर दलानमा बस्दै आएकी 61 वर्षीय पार्वती मगरको यो भिडियो हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र सकेको सहयोग गरिदिनुहोला।
सबैले माया गरेर मेरो आमालाई बचाइदिनु होला।
दर्शकबिन, आज हामी तपाईँलाई इलामको माई नगरपालिका वार्ड नम्बर 3 यो घरमा लगेर गएका छौँ। यो घरमा एकजना हजुरबा र एकजना नातिनी अनि हजुरआमा बस्नुहुँदो रहेछ। यो घरमा बसेकी एकजना हजुरआमाको दुवैवटा किडनी फेल भएपछि उहाँकी नातिनी र उहाँका ज्वाइँ, उहाँका आफ्ना आफन्तले हामीलाई बोलाएपछि यहाँ आएका छौँ। दर्शकबिन, देश विदेशबाट यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि सकेको सहयोग गरिदिनु होला। एकैछिन आउँ हामी यो घरकी सानी बहिनीसँग गरेको यो कुराकानी र उहाँको हजुरआमा र हजुरबासँग गरेको र बिरामीसँग गरेको कुराकानी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। नमस्ते, के बिरामी हुनुहुन्छ?
नमस्ते। दुइटै किडनी फेल भएको,
दुईटै किडनी फेल भएको छ है। अनि कसरी उपचार गर्दै हुनुहुन्छ हजुरआमालाई?
अरूसँग सहयोग मागेर।
गाह्रो हुन्छ होला है उपचार गर्दाखेरि? कति पढ्दै हुनुहुन्छ?
साथमा।
तपाईँ यो चुला चाहिँ यहीँ नै पकाएर खुवाउनुहुन्छ हजुरआमालाई? हजुरबा चाहिँ कहाँ जानुभएको छ अहिले?
हजुरबा अहिले उता दोकान जानुभएको छ। घरमा केही पनि छैन खानेकुरा, धान पनि छैन, चामल पनि छैन, अनि आमालाई खुवाउन पनि गाह्रो भइरहेको छ।
अब वैशाखदेखि हामीले चाल पाएको रहेछ, तर हामीले चाल नपाएको अनुसारले अब यस्तै हो, भुँडी दुख्छ के दुख्छ भन्दा भन्दै हामीले रह्यौँ। असारदेखि अलिक साह्रो भयो, असारदेखि 18 गतेसम्म रोपाइँ अलि दुःख सुख एउटा अध्या कुत्या गरेको कमाइ गर्दै थिएँ। मजार गरिसकेपछि झन् साह्रो भयो, झन् साह्रो भयो। त्यहाँदेखि अनि साथीभाइ के अरे भेला पारेर सहयोग गरेर घरको जेठो अलिअलि भएको बेचबान गरेर अनि उपकार गर्न लग्यौँ। दुई तिन खेप एम्बुलेन्समा ओरेर पर कुदाइयो, पार लागेन। त्यहाँदेखि अनि लगेर उहीँ राखेर डाइजेसन गर्दा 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 दुई तिन खेप गर्दाखेरि अब पैसाले पुगेन, सम्पत्ति नपुगेपछि साथीभाइसँग सरसफाइ मागेर यसो दुखेसो माग्दै माग्दै गर्दा पनि यो गति भइरहेको छ। अहिलेसम्म निको हुने अवस्था पनि छैन। अब यसमा अब तपाईँहरूले हामीले दाजुभाइ इष्टमित्र गाउँ छिमेकीले कसो गर्दाखेरि राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, अब यस्तै हो दुःख सुख। अब घरमा पनि छैनन्, अब आफ्नो जग्गा पनि छैन, आफ्नो ऊ पनि छैन, अब घरमा यसो दुखाइ छ, निको होस् है भनेर बल गरेर झन् साह्रो उता उता जान्छ। यसलाई के गरेर चाहिँ उपकार गरेर हामीले बचाउनु पर्ने स्थिति छ। मेरो परिवारको दुइटै किडनी फेल भएको छ, सबैले र सहयोग गरिदिनु होला। दुःख लाग्यो यस्तै हो, अब घरमा केही छैन, कसो छैन, अब हामी भने
आमाको दुइटै किडनी फेल भएको छ। देश विदेशबाट सबैजनाले सहयोग गरिदिनु होला। पार्वती पौडेल आमा, बिरामी चाहिँ पार्वती पौडेल, जति सक्दो सहयोग गरिदिनु होला। उहाँको उपचारको लागि उहाँको आफ्नो निजी जग्गा पनि छैन, होइन?
यो जग्गा चाहिँ कसको बस्ने हुनुहुन्छ उहाँहरू?
केबी गुरुङको बस्नुभएको, उहाँले नै घरहरू जग्गा दिनुभएको।
केबी गुरुङको यहाँ बसेको केबी गुरुङको घरमा होइन, जग्गामा आएर बसेको लगभग 20-25 वर्ष भइसक्यो।
ए, यो केबी गुरुङको घर
यो जग्गा चाहिँ
अनि उहाँको
ए
जग्गा नै केबी गुरुङको हो।
जग्गामा अहिले घर बनाएर यहीँ नै जग्गा अलिअलि कमाएर बनाइदिएको गरेर होइन उहाँको जीवन पालन भइरहेछ।
हजुर हजुर।
अब हाम्रो विधि भेना हो र अब गर्दै जाँदाखेरि अब बिरामी हुनुभयो हिजो अस्तिदेखि। अनि त्यहाँदेखि अब हामीले गाउँघरमा अब
अलिअलि पैसा उठाएर, चन्दा उठाएर उपचार।
होइन चन्दा उठाएर अहिलेसम्म दबाई पानी गऱ्यौँ। दबाई पानी गर्दा चन्दा उठाउने ठाउँ पनि छैन, उठाइसक्यौँ। र गर्दाखेरि पनि हामी मेरो दिदीको अब
त्यो पनि अब सम्भव छैन, गाह्रो छ स्थिति।
गाह्रो छ नि, आर्थिक स्थिति एकदम नाजुक छ।
मान्छे पीडित र विहीन, अहिलेसम्म चाहिँ उसको जग्गा छैन
जग्गा पनि छैन।
छैन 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 छैन।
जग्गा छैन, जग्गा छैन।
यो घर पनि उसको
जतिसक्दो गाउँलेले गर्यौँ।
अर्काको जग्गा, यो अर्काको जमिन हो,
जग्गा होइन, अनि बिनै छ होइन। अब हामीले देख्दा ओर्दा चाहिँ अब हामीले चाहिँ सबै पैसा दिइसक्यौँ होइन।
गाउँठाउँकोले त सबैले सहयोग गरिसक्यो,
अब गाउँठाउँदेखि चाहिँ उठाइसक्यौँ। अब कतै परराष्ट्रदेखि के अरे कहाँदेखि होइन दियो भने बाँच्छ कि भन्ने मात्रै आशा।
देश विदेशबाट
म चाहिँ केबी गुरुङको जग्गामा चाहिँ आमा बुवा यहाँ बस्दै हुनुहुन्छ होइन?
बचाउनु। हजुर, धेरै वर्ष भयो बस्नुभएको हो।
ए यो अनि यो जग्गामा चाहिँ उहाँले यहाँ खेतीपाती गर्दै उहाँहरूले केबी गुरुङलाई तिर्नुहुन्छ
तिर्नुहुन्छ।
मजाले।
अध्या दिनुहुन्छ हजुर, अध्या
ठेक्का? ए अध्या जग्गा पनि उहाँले दिनुभएको छैन अहिलेसम्म, अध्या चाहिँ तिर्नुहुन्छ।
अध्याय
अब यो पार्वती पौडेलको चाहिँ छोरी पनि भुँडी फुटेर मऱ्यो, मेरो आँखाले पनि देखेँ होइन।
हजुर।
दुईवटा नाति नातिना तल छ, एउटा नातिनी चाहिँ फाल्टै छ यहाँ होइन। अनि उसको पनि किडनी फेल भएर अहिले हालत भइरहेछ। हामीले गाउँमा चन्दा सन्दा त माग्यौँ होइन। अब चन्दा माग्दाखेरि अब एकचोटि त दिन्छ हो कि नि त, एकचोटि दिएपछि अब फेरि अर्कोचोटि माग्दा जाँदा त अप्ठ्यारो हुन्छ। अब कुनै हाम्रो मिडियामा दाजुभाइले सम्झेर बाहिर देशदेखि कता कतादेखि ल्याएर अलिअलि यसो सहयोग
गाह्रो हो।
अर्को
सहयोग गर्दै उहाँ बाँच्ने हुन्थ्यो कि भन्ने आशा।
दियो भने सहयोग गर्दै हामीलाई बाँच्नु हुन्छ कि आशा।
के भन्ने
अब यहाँ उपाय केही छैन,
अब उपाय केही छैन,
केही छैन नि अब त गाउँमा पनि
पुरा सुकुम्बासी हो,
सुकुम्बासी,
पुरै सुकुम्बासी,
पुरा
जग्गा जमिन छैन।
भनेपछि उहाँको नाममा जग्गा जमिन केही पनि
जग्गा जमिन।
केही
केही छैन।
छैन,
यहाँ केबी गुरुङको जग्गामा बस्नु भएको छ, घरमा बस्नु भएको छ।
छैन, केही छैन, केही छैन, केही छैन, केही छैन।
अब यहाँ केही नभएको कारणले गर्दाखेरि अब सबै गाउँलेले सहयोग गरे होइन।
गरेर
हजुर।
अब अहिले यतिको बनायो, तर र पनि अब अहिले नाजुकै छ।
यतिको चाहिँ ल्यायौँ, तर अब उपचार गर्दा त बाँच्नु।
अब पालेको थियो राँगा हामीले देख्दाखेरि त होला भनेको अर्काको रहेछ।
श्रीमतीको अब दुइटै किडनी फेल भयो होइन, अब केही छैन। अब यस्तो के गरेर बचाउनु पर्ने हो, के गर्नुपर्ने हो? अनि अब केही छैन आफ्नो चाहिँ जग्गा जमिन केही छैन।
जग्गा जमिन छैन भन्छ, जति छ उति।
अब यस्तो भयो बिग्रियो, यस्तो भयो किडनी त किडनी फेल भयो। अब के गर्नु मैले? अब दुःख सुख यस्तै हो, पुस्नै पऱ्यो, दुःख सुख खानै पऱ्यो, नै पऱ्यो, गर्नै पऱ्यो। आफ्नो जग्गा जमिन केही छैन। अब बोनी गर्नु जाँदा पनि गर्नै पऱ्यो, खुवाउनै पऱ्यो। जोडै किडनी फेल भएपछि अब उपाय छैन मेरो। अब साथीभाइ सरसर्का गर्नलाई उपकार मागेर फेरि गरियो, उपकार लागेको छैन, अझै लागेको छैन।
दर्शकबिन, इलामको माई नगरपालिका वार्ड नम्बर 3 बगैँचा निवासी 61 वर्षीय पार्वती मगरलाई तपाईँले पनि देश विदेशबाट सकेको सहयोग गरिदिनुहोला। हामीले उहाँको श्रीमानको एकाउन्ट नम्बर भिडियोको स्क्रिनमा राखिदिएका छौँ।